कसलाई कथा आउँछ? तिमीलाई आउँछ? ल कथा भन।
जङ्गलमा होइन, ठुलो जङ्गल छ।
अँ। अँ।
त्यसमा चाहिँ एउटा बिरालो बस्थ्यो अरे।
के?
बिरालो त
के हो मैले सुन्ने त?
मलाई थाहा छ एउटा कथा।
ल भन त तिमी यो
म त्यहाँ फोन त्यहाँ भिडियो नगरी अर्को टाइममा।
ल भन न अहिले।
भिडियो नगर्नु, म त आफै भन्छु।
ल गर्छु नि त ल।
भिडियो गर्नु, भिडियो हुँदैन।
बारम्बार को हेर त ल एकछिन 5 मिनट फोन हेर्नु दिन्छु ल।
भिडियो नगर्नु, भिडियो नगर्नु, म चाहदिनँ।
योले गीत गाउनु ल।
म
ल तिमीले एउटा गीत गाऊ।
गीत गाउने कथा चाहिँ थाहा छ।
ल ल कथा भन न।
एउटा कागजमा ठुलो जङ्गल थियो।
ए यसमा भन्छ, म चाहिँ के भन्नु?
ल उसले भन्छ फर्स्ट योले।
अनि मलाई दिन्छु ल।
योले फर्स्ट भन योले।
फेरि सुरुदेखि लगाइदिनु।
ल
अब चाहिँ म कथा भन्नेछु। एका देशमा एउटा व्यापारी मान्छे बस्थ्यो। त्यो मान्छेसँग चाहिँ एउटा गधा थियो अरे। अनि त्यो गधा चाहिँ हिँड्दै थियो अरे। अनि त्यो व्यापारीले चाहिँ
यता फर्क, उता फर्क न।
होइन, म त्यो भिडियो नगर्ने
अनि व्यापारी
ले चाहिँ व्यापार गर्दाखेरि चाहिँ पैसा पनि कमाउनु थाल्यो अरे। अनि दसैँ आएर त्यहाँ पैसै दिनु छोड्यो अरे। अनि त्यसको गधा पनि पातलो न पातलो भएर भारी बोक्नु नसक्ने, त्यही भएर तिनीहरूले त्यो नोकरी छोडिदियो अरे। अनि तिनीहरू चाहिँ धेरै गरिब भयो अरे। अनि त्यो गधा चाहिँ गाउनुमा चाहिँ यस्तो राम्रो थियो अरे। त्यहाँ त्यो डेचान पर गयो अरे गाउनुको लागि। अनि त्यसको व्यापारी त्यो मान्छे त गरिब थियो। अनि त्यहाँ पर हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा कुकुर रुँदै गरेको भेट्यो अरे। अनि किन रुको भन्दाखेरि म पहिला के के मारेर त्यहाँ खान्थेँ, अब त म कामै नलाग्ने भइसक्यो, अब मलाई त तिनीहरू मेरो मालिकले पनि मलाई छोडिदिनु भइसक्यो भन्दाखेरि अनि त्यो गधाले चाहिँ मसँग आऊ, मलाई पनि घरमा अल्छी लागिरहेको छ, त्यही भएर म पनि बाहिर आएको भन्नु अरे। अनि त्यहाँदेखि पर जाँदाखेरि फेरि एउटा बिरालो भेट्यो अरे। किन रुको भन्दाखेरि चाहिँ म पनि अब त बुढो भइसक्यो, म मुसाहरू मार्न सक्दिनँ भन्नु अरे। अनि चाहिँ बिरालोले भन्यो अरे, म पनि तपाईँसँग जाँदा हुन्छ भन्दाखेरि गधाले अँ भन्यो अरे। अनि पर चाहिँ एउटा भाले कराउँदै गरेको देख्यो अरे। अनि भालेलाई पनि भन्यो अरे, तिमीले के भन्दाखेरि आज मेरो घरमा पाहुना आइरहेको छ, त्यही भएर मलाई काट्ने भनिरहेछ भन्यो अरे। अनि त्यसपछि त्यहाँनिर त्यो चाहिँ मैले जसरी भए पनि बचाउनु, म तपाईँ कुन दिन काम लाग्ने छु भन्यो अरे। त्यही भएर त्यो गधालाई पनि गयो अरे। अनि पर चाहिँ त्यहाँ डान्सिङ त्यस्तो कम्पिटिसनहरू सिङ्गिङहरू चल्दै थियो अरे। अनि त्यहाँ पर चाहिँ जाँदाखेरि चाहिँ अनि गधाले चाहिँ गाउनेमा भाग लियो अरे। अनि कुकुरले चाहिँ तबला बजाएर भालेले चाहिँ एउटा के भन्छ
गिटार के मादल
होइन होइन अर्कै त्यो त गा गा के म ओठमा लगाएर बजाउनु थियो त,
तबला सेक्सोफोन
बिनायो बजायो अरे।
बिनायो।
अँ बिनायो बजायो अरे। अनि चाहिँ अर्को बिरालोले चाहिँ गिटार बजायो अरे। अनि चाहिँ गधाले चाहिँ गायो अरे। अनि तिनीहरूको चाहिँ त्यो गाउनेमा फर्स्ट भयो अरे। त्यही भएर तिनीहरू गएर त्यसले चाहिँ ट्रफीहरू के के त्यस्तो दियो अरे। अनि फेरि त्यो घरमा आएर फेरि आफ्नो व्यापारी मान्छेहरूलाई दियो अरे। अनि फेरि व्यापारी मान्छे अमिर भयो अरे।
ओ ल अब युनिसिमाको यहाँ यो पनि
एउटा ठुलो जङ्गल थियो, त्यसमा चाहिँ के
कोही
गधा एउटा बेबी।
होइन अर्को त्यो त हो योले भनिसक्यो नि त। ल
अर्को गीत पो त
अर्को भन न। ल ल तिमीले एउटा गीत गाऊ। मेरो माया नौडाँडा भन्ने आउँछ होइन त? ल गाउ ल
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन
अर्को मजाले। अझै अनि
बर्साउने नानै प्रीति गयो, कहिले हुने हो सङ्गम,
अनि
आउनेछ दिन हाम्रो भेट्ने आपा, कहिले हुने हो सङ्गम।
अर्को मजाले।
अर्कै गीतमा।
अर्को कुन आउँछ अर्को?
अर्को
ल योले गाउने उसले गीत गाउने आउँछ गाउनु?
बाटा।
ल झार न खुट्टा तल।
यसमा नाच्छ है
अँ यो नाच्छ।
कुन गीतमा? लाजै लाग्यो हेरे भैतिर आँखैको निरिसना ठ्याक्कै माइतिर।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल जमसैला झुम्न दिन दुई दिन भाग।
यति नै? अरू छैन?
छैन त, मलाई थाहा छैन।
कम्बरैमा पोटुकी कसेर मुसुमु हाँसकी बसेर रुकुमै खुट्टा, रुकुमै खुट्टा, मै खुट्टा, आँखा नि राम्रै हो, मन पराउनु छैन तिम्रो हे आँखा नि
राम्रै हो।
राम्रै हो, छैन तिम्रो ओठा। के पो थाहा छैन गीती।